आजको यो फिडब्याक क्लासमा जोडिनु भएको जति पनि सहभागी हुनुहुन्छ सबैलाई स्वागत छ। र मैले अलिक छोटो तरिकामा तपाईँहरू अघिदेखि बसिराख्नु भएको छ र तपाईँहरूलाई आवश्यक पर्ने गरी मैले सट्ट फिडब्याक दिन्छु र कति के तपाईँहरूको करेक्सन हो होइन, त्यो हेर्नु होला। मैले एजुकेसनको कुरा गरेँ, जो क्लियर गर्नुपर्ने छ त्यसलाई अलिकति मैले व्याख्या गर्छु, जो क्लियर गर्नै पर्ने छैन त्यसलाई मैले व्याख्या गरिनँ है। नेपालको राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ भनेर छ, यो वर्षदेखि नै असोज 2 गते मनाउन थालेको, यही वर्षबाट हो, त्योभन्दा अगाडि होइन है। यही वर्षबाट चाहिँ असोज 2 गते मनाउन थालिएको हो। अर्को तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो भन्दा आत्मा र मनका विशेषताहरू के के हुन् भन्ने होइन, अरू सबै सिकारु सम्बन्धित हो होइन, सिकारु र सिकाइसँग रिलेटेड छ। र शिक्षा मनोविज्ञानले मुख्य गरेर तिनवटा कुरालाई हेर्छ भनेर तपाईँहरूलाई पढेका थियौँ हामीले, एउटा सिकारु, एउटा सिकाइ प्रक्रिया र मूल्याङ्कन, तिनवटा कुरा मात्रै हेर्छ शिक्षा मनोविज्ञानको क्षेत्र भनेको थियो नि त। र आत्मा र मन भन्ने त शिक्षा मनोविज्ञानभित्र परेन होइन, क्षेत्र त तिनवटा हुन्, सिकारु, सिकाइ प्रक्रिया र मूल्याङ्कन, त्यस कारणले गर्दा यो ए परेन। अनि तल प्रस्तुत सिकाइ स्थानान्तरण सिद्धान्त र तिनका सिद्धान्तकारहरूबीच सही जोडा मिलाउनुहोस् भनेको छ। यो मानसिक विधाको सिद्धान्त जोन लक र के अरे प्लेटोको हो, जोन लक र प्लेटोको हो, र समान तत्त्वको सिद्धान्त थर्नडाइकको है, त्यसरी बुझ्नु पर्यो। अब यो 32 पाठ्य घण्टा वार्षिक 1024 यो घोकेकै कुरा हो यो होइन, त्यसलाई कुनै लु नै भएन। अनि निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन होइन भनेको छ। यो विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु चाहिँ यो निर्णयात्मक हो, अरू तिनवटा निर्माणात्मकहरू हुन् होइन। निर्णयात्मकले निर्णय प्रदान गर्ने भएको हुनाले यो चाहिँ निर्माणात्मकको विशेषता होइन, अरू तिनवटा चाहिँ विशेषताहरू हुन्, सिकाइ स्तरमा सुधार गर्ने, शिक्षण विधिको छनौट गर्ने भन्ने कुरा। अनि द्वितीय स्रोत अन्तर्गत पर्ने विधि भनेको अनुसन्धान प्रतिवेदन है। अरू घटना अध्ययन प्रथम र द्वितीय भनेको, प्रथम भनेको डाइरेक्ट आफैले गएर लिने हो, डेटा कलेक्सन गर्ने हो, द्वितीय भनेको अर्काले गरेकोलाई हेर्ने हो, त्यही कारण अनुसन्धान प्रतिवेदन हो। र ब्लेन्डेड टिचिङ भनेको चाहिँ फेस टु फेस र अनलाइन सँगै भयो भने त्यो ब्लेन्डेड हुन्छ, त्यो तपाईँले कम्प्युटरहरूमा पनि हेर्नुभएको होला। र सामुदायिक सिकाइ केन्द्र हो त्यो, शिक्षा ऐनले साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सामुदायिक सिकाइ केन्द्र हो। र त्यस पछाडि यो अरू जिके भइगयो, यी सबै जिकेका क्वेसन भए। अनि मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन पक्षलाई अध्ययन गर्छ? शारीरिक, मानसिक र संवेगात्मक। सामाजिक पक्षको पनि गर्छ होइन, तर अब यहाँ अप्सनमा सामाजिक छैन, त्यस कारण त्यहाँ भए मध्येको शारीरिक, मानसिक र संवेगात्मक हो। अनि सिकारुको सिकाइ व्यवहारमा परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अब यसमा चाहिँ तपाईँहरूले कसैले प्रयत्न र भुलको सिद्धान्त भनेर लेखेको पनि होला, तपाईँहरूलाई कतिजनाले त्यो पनि गर्नुभयो होला होइन। अब यसको चाहिँ के हो भने सिकाइमा पुरस्कार र दण्डको पहिलो पटक चाहिँ आवश्यक हुन्छ भनेर भन्नेको चाहिँ प्रयत्न र भुल सिकाइले नै हो 1913मा। 1930मा आएर पुरस्कार मात्रै हुन्छ भनेको, तर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले सिकेको व्यवहारलाई होइन, सिकिसकेको व्यवहार, लर्न्ड बिहेभियरलाई चाहिँ, सिकारुको लर्न्ड बिहेभियरलाई परिवर्तनका लागि उसले अलरेडी सिकिसक्यो, सिकेको व्यवहारलाई चेन्ज गर्न चाहिँ पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने चाहिँ कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त हो है। त्यसमा चाहिँ त्यो तपाईँलाई पुरस्कार र दण्ड, सिकाइमा पुरस्कार र दण्ड आवश्यक हुन्छ मात्रै भनेको भए प्रयत्न र भुल, सिकाइमा पुरस्कार र दण्ड आवश्यक हुन्छ भनेको भए प्रयत्न र भुल हो कुरा भन्नु है त। तर सिकाइ व्यवहारलाई परिवर्तन गर्न, सिकारुको ह्याबिट फर्मेसन बनिसकेको छ, व्यवहार निर्माण भइसकेको छ, त्यो व्यवहार निर्माणमा परिवर्तन ल्याउनको लागि भन्दा चाहिँ यो कार्यपरक सम्बन्ध हो। त्यसमा तपाईँ डाउट नहुनुहोस्, तपाईँले आफैले पनि यही सेन्टेन्स तपाईँहरूले ओरिजिनल डकुमेन्टहरूमा हान्नु हो भने गुगलहरूबाट सर्च गर्नु भने देखाउँछ, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर ठ्याक्कै हान्नु भने पनि आउँछ, त्यसमा दुविधा हुनु परेन। अनि तलका मध्ये कुन भनाइले शिक्षाका लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भन्नु भने यो सिकाउनु पर्ने विषयवस्तुको छनौट गर्न, विषयवस्तु पनि छान्छ पाठ्यक्रममा, कन्टेन्ट पनि हुन्छ, लिस्ट अफ कन्टेन्ट पनि हुन्छ, अनि इभ्यालुएसनका साधन पनि हुन्छ र शिक्षणका लागि योजना बनाउन पनि मद्दत गर्छ। किनभने त्यहाँ चाहिँ उद्देश्य पनि हुन्छ अनि विधि पनि हुन्छ त्यहाँ, अनि त्यहाँ चाहिँ तपाईँको सामग्री पनि लेखेको हुन्छ, मूल्याङ्कन पनि हुन्छ। अनि शिक्षणका लागि योजना बनाउँदाखेरि तिनै कुराहरू राखेर बनाइन्छ भने त्यसले पनि मद्दत गर्छ। यो तिनटै सही हो। अब विश्वसनीयता भनेको मापनमा एकरूपता हो, वैधता भनेको आधिकारिकता हो है। आधिकारिकता अथेन्टिसिटी हुनुपर्छ वैधतामा भनेको जे उद्देश्य राखेको उद्देश्य अनुसारको क्वेसन ठ्याक्क बन्नु पर्यो, अथवा जुन मापदण्ड हामीले बनाउँछौँ त्यो मापदण्ड अनुसारको हुनु पर्यो। त मापदण्ड अनुसार मेल खानु भनेको त्यो आधिकारिकता हो, हैन। जस्तो मेरो उमेर कति हो भन्नुभयो भने मैले यति हो भने मैले मेरो जन्म दर्ता देखाउनु पर्यो अथवा नागरिकता देखाउनु पर्यो। त्यो देखाएर मेरो जन्म यति हो भन्ने वैधानिकता हुनु भनेको त्यो आधिकारिकता हो है। त्यस कारणले गर्दा यसको पनि त्यो भइगयो। र अनुसन्धानमा प्रयोगकर्ता यो दुईटै कार्यमूलक अनुसन्धान हो, यसलाई व्याख्या गर्नु परेन। अनि विद्यालयमा उपलब्ध भौतिक सुविधा, यो त अब नियावलीमा जे छ त्यही हो। नियावलीमा गएर पल्टाएर हेर्नु भने यो अरू तिनवटा छन्, यो विद्यालयमा उपलब्ध भौतिक सुविधा भन्ने छैन, त्यसैले त्यही हो, त्यसमा व्याख्या गर्नै परेन है। अब यो चाहिँ मैले सरलाई अघि भनिसकेको थिएँ, हाम्रो यसलाई चेन्ज गरिदिनु भनेर। यो योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको छ। अब यो चाहिँ तपाईँको शिक्षा नीतिमा पनि छ अनि यो योजनामा पनि छ, हाम्रो 15 योजनामा पनि छ, शिक्षा नीतिमा पनि छ। त्यो दुईटै यहाँ अप्सन छैन। अनि योजनाको आधारमा चाहिँ दिगो विकासको लक्ष्य राष्ट्रिय कार्य ढाँचा तयार भएको हुनाले र यो चाहिँ तपाईँको दिगो विकासको लक्ष्य राष्ट्रिय कार्य ढाँचा यो हो। अब कसैले राष्ट्रिय योग्यता प्रारूप भनेको छ, तर त्यो होइन, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप र तहगत पाठ्यक्रम हुँदै होइन, होइन। अब राष्ट्रिय योग्यता प्रारूप र दिगो विकासका लक्ष्य राष्ट्रिय कार्य ढाँचामा यो चाहिँ हो, डी हो। मैले सरलाई पहिले भन्छ यो चेन्ज गरिदिनु न भनिरहेको थिएँ मैले, उहाँले पनि सायद झुक्किनु भयो होला। ए ल चेन्ज गरेर गरिदिनु होला त। ए ल ए ल ल ल, यो चाहिँ दिगो विकासको लक्ष्य राष्ट्रिय कार्य ढाँचा हो। अनि यो स्वावलम्बी सिपमा नपर्ने भनेपछि यो अरूलाई सहयोग गर्ने सिप भनेको सामाजिक सिप हो, त्यसैले यो एमा चाहिँ यो हो है। अरू चाहिँ स्वावलम्बी सिप हो यो, किनभने आफैसँग रिलेटेड हो। सिकाइका तीन नियमहरू भनेको यो सजिलै छ, प्रयत्न र भुल, होइन। त्यो मैले तपाईँहरूलाई भनेकै थिएँ, यो हाम्रो नियममा चाहिँ छैन, तर पोहोर पनि सोधेको थियो यही नियमबाट, अहिले पनि होइन ठ्याक्कै यही नियमबाट सोधेको छ र यो चाहिँ है भनेर भनेकै थिएँ, यो कोर्समा नभए पनि प्रयत्न र भुल सिद्धान्त। र यो वार्षिक पाठ योजना हो, त्यो शैक्षिक सत्रभरिका लागि कुनै विषयको शिक्षणका लागि बनाएको भन्ने, यसमा पनि समस्या भएन है। र यो अरू मेरो विषय भएन। यो कक्षा कोठा व्यवस्थापन भइगयो, वातावरण निर्माणका लागि यो सजिलै क्वेसन आएको छ। त्यति अरू विषयको त के छ, शिक्षाको खासै एक दुईवटा बाहेक त अरू सजिलै क्वेसन छ। शिक्षाको कार्य सम्पदा मूल्याङ्कन गर्ने काम गर्दैन, अरू सबै गर्ने हो होइन, त्यो त्यसैले त्यहाँ भइगयो। अब अरू यो औपचारिक शिक्षा हो। तपाईँले एउटा यहाँ पनि झुक्किन सक्छ धेरैजना मान्छेहरू, किनभने समकक्षता भनेको अनौपचारिक र अनियमितमा समकक्षता हुँदैन है। समकक्षता निर्धारण गर्ने भनेको चाहिँ औपचारिक शिक्षासँग मात्रै समकक्षता निर्धारण गर्ने हो। तपाईँले सिकेको यो ज्ञान सिप चाहिँ औपचारिक शिक्षाको यो बराबर भयो है भनेर प्रमाणित गरिदिने काम भनेको औपचारिक शिक्षाले गर्ने हो। त्यसमा कुनै सङ्कोच नमान्नु होला, यो औपचारिक शिक्षा हो। त्यसले समकक्षता भनेपछि तपाईँले कहिल्यै पनि अनौपचारिक र अनियमितको समकक्षता निर्धारण गरिँदैन। तपाईँले अनौपचारिक रूपमा सिकेको कुरालाई, जीवन पर्यन्त रूपमा सिकेको कुरालाई मैले यति लेभल बराबर सिकेँ भनेर समकक्षता गर्नु भनेको औपचारिक शिक्षाको कुरा हो। र 42 को उपलब्धि परीक्षण हो। परीक्षण गर्ने काम, कपी काट्ने काम चाहिँ त्यो सिकाइसँग रिलेटेड भएन। र यो विविधता व्यवस्था पनि यहाँ मिलेको होइन। यो आगमन विधि हो। तपाईँले नैतिक शिक्षा पढाउने शिक्षकले धेरै दृष्टान्तहरू सुनाएर होइन सामान्यीकरण गरेर नयाँ नियम बनाउने भनेको आगमन हो। र सङ्गठनात्मक द्वन्द्व हो, यो विद्यालय र व्यवस्थापन समिति भनेपछि सङ्गठनको कुरा हो, त्यस कारणले त्यसलाई पनि समस्या भएन। र यो अब संविधानमा जे छ त्यही हो, अपाङ्गता भएका र आर्थिक रूपले भनेको छ यो शिक्षाको हकमा। अनि स्थानीय सञ्चालनको ऐनमा नभएको शिक्षा सम्बन्धी नीति नियम र कानुन बनाउने हो।
त्यो पनि हो। ल ल, सबै कुराहरूलाई मैले तपाईँहरूलाई सर्टकट गरेँ। अब यसको आधारमा तपाईँहरूको कति के मिल्यो होइन, त्यो आधारमा तपाईँहरूले त्यसलाई हेर्नु होला। अब यो हाम्रो क्लासको जुन रेकर्ड बस्ने ठाउँमा पनि सरले राखिदिनुहुन्छ र त्यसमा पनि तपाईँहरूले हेर्नु पर्यो। अब 30वटा मिल्यो भने 30 दुना 60 भयो होइन। अब घटाउनु त अब तपाईँले सबै हान्नु भने माइनस गर्नु 20% तपाईँले बिगारेकोमा, अनि 52 50 आयो र क्रस भयो भने त पास भइगयो नि। सायद 30ले भ्याउँछ होला होइन, सबै हाल्दा पनि भ्याउँछ जस्तो लाग्छ। त्यो 40 40को 20% भनेको कति हुन्छ क्यालकुलेट गर्नु त। 40 इन्टु 20%, 8 अङ्क, 52, ठ्याक्क 52 आयो। अब यसपालि शिक्षामा त्यति धेरै दुविधा हुने खालको क्वेसन छैन। केही छ तपाईँहरूको जिज्ञासा छ भने ह्यान्ड रेज गरेर सोध्नु होला होइन, नभए बिट मारौँ होला। क्वेसन त सजिलै भन्दा नि बाहिर हेर्दा सजिलो हुन्छ, एक्जाम हलमा त गाह्रै लाग्छ। तर त्यस्तो पहिले त तपाईँको धेरै त्यो एकदम विवादित क्वेसनहरू हुन्थ्यो नि, त्यस्तो छैन। अनि काम कर्तव्य त त्यो गरेर हेर्नु न, काम कर्तव्यमा त जे त्यो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने होइन नि। ब्लेन्डेड लर्निङ भनेको अनलाइन र फेस टु फेस दुइटै हो है। त्यो गरौँ भनेको के भनेको 37 मिल्यो, राम्रो भयो, 37 त धेरै राम्रो भइगयो नि है। ल हाम्रो विष्टजीले हात उठाउनु भयो, विष्टजी भन्नु त ल के हो?
सर मेरो एउटा क्वेसन छुटेछ कि यो स्थानीय सरकार सञ्चालन ऐन छ नि सर 2074 को
हो,
74 अनुसार कुन तहको अधिकार हुन्छ भनेको छ, कुन हुन्छ सर त्यसको भन्नु त?
हजुर हजुर,
जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको स्थानीय तहको
त्यो कुन होइन, नीति नीति नियम मापदण्ड बनाउने
ए नीति नियम मापदण्ड बनाउने हो, कानुन पनि हो सर?
हो हो।
ए ल सर।
ल तारा रायमाझी, तारा,
सर के भन्छ अरे, एउटा बिग्रेको नेगेटिभ मार्क्स कति हुन्छ?
यहाँ तपाईँको ओभरअल जति अङ्कको बिग्रिन्छ 20% घट्ने हो।
हो। अनि अलिकति टिक लागेको थिएन त्यही भएर।
ए ठिक छ। अनि टिक नलाएको घट्दैन, लाएकोबाट बिग्रियो भने 20% है।
ए हो, ल हुन्छ।
यो मेरोबाट तपाईँको मिल्यो भने नि यसमा कुनै डाउट गर्नु पर्दैन, जति मिलेको यो एकदम फ्याक्ट हो, कुनै अब कुनै एन्सरमा फरक पर्दैन एजुकेसनको है। बिनाजी, बिना चौधरी, कुनै एन्सरमा फरक पर्दैन।
सर मेरो त सबै बिग्रिहाल्यो।
अब के गर्ने त?
जम्मा 24वटा मात्रै मिल्यो सर।
ए अब प्राविमा बल गर्नु।
अस्ति माविमा पनि बिगारिहाल्यो, जम्मा 22-23वटा मात्रै मिलेको थियो।
अब दुईटा बढेछ अहिले, अब प्राविमा अलिक धेरै बढाउनु।
हजुर सर, कसरी पढ्ने होला सर?
अब होइन, पढिरहेछ, पढ्ने तरिका यही हो होइन। अब प्रेम प्रसाद सुवेदी, प्रेम प्रसाद, प्रेम प्रसादजी।
47 number sir.
47 के थियो क्वेसन?
हजुर। नेपालको संविधानमा कुन कुन वर्गका नागरिकलाई कानुनको व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हक?
यो अपाङ्ग र आर्थिक,
हजुर।
अपाङ्ग र आर्थिक रूपले विपन्न हुने
ए
है।
म त यो सबै माथिका सबै लगाइदिन्छु त।
ए बिगार्नु भयो।
बिग्रेछ सर।
त्यो त संविधानमा जे लेखेको छ त्यही हो, त्यो त फ्याक्ट लेखेकै त्यही छ, त्यसमा त लजिक लाउने भन्ने कुरै भएन। 13 मिलेन भने 13 दुना 26 गर्नु न, अनि 26 को 20% भनेको कति हो त? त्यति घटाइदिनुहोस्, सकि त भयो नि। 13 दुना 26 भयो, 26 इन्टु 20% बराबर 5.2, 5.2 घटाउँदाखेरि तपाईँको 50 कट्यो भने नाम निस्किगयो नि। त्यो सजिलो तरिका छ, जति बिगार्नुहुन्छ छोडेको बाहेक बिगारेकोलाई 20% गर्ने। अब प्राविको क्लास भोलिबाटै हुन्छ है। ल ल हवस्, ल सबैजनालाई मैले तपाईँहरूलाई सहभागी हुनुभएकोमा धन्यवाद। म पनि एकदम हतार हतार हिजो भनेर म जोडिन्छु कि जोडिन्न भनेर मुस्किल मुस्किलले जोडिएँ है। त्यस कारणले गर्दा तपाईँहरूलाई यति क्लियर गर्न पाएँ। यति गरौँ, भोलिदेखि हामी रेगुलर क्लासमा भेट भइहाल्छ। हवस् ल, धन्यवाद है। ल बाई।